तिहारमा घर आउनु है दाजै, कुर्दैछ यो बुलु। खाली हात भए पोहोर साल जस्तै पर्नेछ मरुनु। खाली हात भए पोहोर साल जस्तै पर्नेछ मरुनु।
सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर फलमको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तिहार विशेष कार्यक्रम हो यो।
हे भन्दा तिमीले कोरोना लाको छ, छागाबाट खसे झै भएको छ।
हे नेपालीले कहीँ सुख पाउँदैनन्, डाक्टर पनि आडैमा आउँदैनन्। नेपालीले केही सुख पाउँदैनन्, डाक्टर पनि आडैमा आउँदैनन्।
सर्वोच्च शिखर सगरमाथाको देशको म नेपाली नागरिक हुँदै गर्दा आफूले आफूलाई गर्व गर्छु र छाती चौडा बनाउँदै सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा।
Ramba White Noodles.
Samsung, Godrej, TCL, CG ब्रान्डका television, fridge, deep fridge, washing machine, micro oven, vacuum cleaner, rice cooker, pressure cooker, mixer लगायत विभिन्न ब्रान्डका मोबाइल तथा फर्निचरका सामानहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Pratiksha kitchen supply centre, Pokhara 10, Amarsingh Chowk. सम्पर्क 061 534 918, मोबाइल 98 560 26 494। पुनश्च सरल किस्ताबन्दीमा पनि उपलब्ध गराइन्छ।
कलश रेस्टुरेन्ट।
जसरी तपाईँको यात्रा कलशबाट सुरु हुन्छ, त्यसरी नै कलश रेस्टुरेन्टको परिकारबाट तपाईँको स्वस्थ जीवनको सुरुवात हुन्छ। कलश रेस्टुरेन्ट एउटा यस्तो ठाउँ जहाँ सधैँ जान मन लाग्छ।
हामी कहाँ पारिवारिक वातावरणमा शुद्ध र अर्गानिक खानाका परिकारहरू, लोकल कुखुराको मासु, खसीको तास, खाजा सेट, पिज्जा, बर्गर आदि पाइन्छ।
Kalash restaurant, Gandaki hospital, blood bank अगाडि, शिवमार्ग 10, पोखरा। फोन 061 550 298, 98 237 21 812।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निगमा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निगमा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीसिनाबाट म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएको छु। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिल्यै पनि नसताउनुहोस् है, किनकि आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल पहाड तराई कोही छैनौँ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। चाडपर्वलाई सभ्य र भव्य बनाउँदै गर्दा मैले पनि सयपत्री फुलको माला लगाएर बुम समातेर यो ठाउँमा आएर बोल्दै गर्दा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई विजयदशमी त सकिएको छ, सँगै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। जहिले सुकै पनि सकारात्मक सोचेर अगाडि बढिराख्नुहोला। मभित्र हामी खोज्नुहोस्, यो देशले हामीलाई थुप्रै कुरा दिइसकेको छ, देशका लागि अब केही दिन्छु भनेर सोच्नुहोला। हामी नेपाली हौँ, हिमाल पहाड तराई कोही छैनौँ पराई। लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको विशाल देश नेपाल सानो होला, तर हामी संस्कृतिमा प्रकृतिमा धनी छौँ। सर्वोच्च शिखर सगरमाथाको देशको म नेपाली नागरिक हुँदै गर्दा आफूले आफूलाई गर्व गर्छु र छाती चौडा बनाउँदै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली यो राष्ट्रिय गानलाई सम्झिन्छु। हो दर्शक महानुभाव, दीपावलीको सन्दर्भ छ, जताततै जताततै झिलिमिली बत्ती छ। यो भन्दै गर्दाखेरि कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, भुसको आगो जसरी नेपालमा पनि फैलिएको छ। सबैजना बच्नुहोला अनि सुरक्षित रहनुहोला र चाडबाडलाई राम्रोसँग मनाउनुहोला। कुन चेली पो खुसी हुन्नन् मखमली फुलेको पल, प्रकृतिको मातासँगै धानका बाला झुलेको पल। हो दर्शक महानुभाव, सयपत्री र मखमली फुल्दै गर्दा हरेक चेलीहरू खुसी हुनुहुन्छ अनि प्रकृतिको मातासँगै फुलेका ती फुलहरूलाई अथवा ती मखमली र सयपत्रीहरूलाई गुथेर माला बनाएर सप्तरङ्गी टीका सँगसँगै आफ्ना दाजुभाइलाई लगाएर गर्व गर्छन् एउटी चेली। र तिजमा माइतीले सम्झिन्छन् चेलीलाई। हाम्रो संस्कृतिभित्र अपनत्व खोज्दै अगाडि बढिरहँदा कसैको नाक लामो होला, कसैको छोटो होला, कोही म जस्तै कालो होला, कोही हजुर जस्तै गोरो होला, काटे रगत सबको रातै आउँछ। त्यही भएर त भन्छु हिमाल पहाड तराई कोही छैन पराई। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर फलमको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तिहार विशेष कार्यक्रम हो यो। र आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीछिनाबाट विशेष कार्यक्रम लिएर प्रस्तुत हुँदै गर्दा सुखी रहनुहोस्, खुसी हुनुहोस्। मादलमा हुनुहुन्छ कृष्ण सेन्चुरी, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी सारङ्गीमा हुनुहुन्छ रचनाकार सङ्गीतकार धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हाम्रो यो कार्यक्रममा साथमा साथ दिनलाई पाल्पादेखि आउनुभएको छ बहिनी निशा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सन्ध्या बहिनी हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। र त्यसै गरी हामीसँगै हुनुहुन्छ मन्जु विक। धेरै दर्शकले मन्जुले गाएको कहिले हेर्न पाइन्छ, हो दर्शक महानुभाव आजै पाइन्छ। त्यसै गरी यो ठाउँले जन्माएको त्यस्तो सिर्जना जो लोकसङ्गीतमा लागेर नथाकी उकालो चढिराख्नु भएको छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सोही ठाउँमा बसेर यसभन्दा अगाडिको कार्यक्रममा पनि मादल बजाउनु भएको थियो विनोद गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी ठ्याक्कै पछाडिपट्टि हुनुहुन्छ अमृत पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अगाडिपट्टि हुनुहुन्छ बहिनी मनिषा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यो ठाउँले जन्माउँदै गरेको प्रतिभा र अर्को प्रतिभा त्यहाँ नजिकै हुनुहुन्छ निश्चल भाइ, बाबु एकचोटि उठिदिनु होला, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अगाडिपट्टि पुनमजी हुनुहुन्छ, पुनमजी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र त्यसको ठ्याक्कै अगाडिपट्टि हुनुहुन्छ सुनिल, सुनिलजीलाई पनि नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र बाँसुरीमा हुनुहुन्छ सुरज सदाशङ्कर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र साइडमा हुनुहुन्छ गीत सङ्गीतलाई माया गर्नुहुन्छ सुरेन्द्र खत्री सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामीलाई साथ दिनलाई घरबेटी अङ्कल दामबहादुर अङ्कल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र पछाडिपट्टि हुनुहुन्छ आन्टी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र नजिकै कमब्याक ड्रेस लगाएर बस्नु भएको छ सर, नमस्ते, नजिकै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ बहिनीहरू सन्जु, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सबै हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सजिना हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। र समीक्षा, नमस्ते, यहाँलाई पनि स्वागत छ। र मेरो सानो साथी ओसिन, एकचोटि उठ्देऊ त, हो नमस्ते गर्दैछिन् ओसिनले, ह्याप्पी तिहार, यहाँलाई पनि स्वागत छ। यो दीपावलीको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। एकमुष्ट मैले मान्ने, चिन्ने, गन्ने अनि यहाँको विभिन्न सङ्घ संस्थामा रहेर साथ दिनुहुने आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो सम्मान छ। आफआफ्नो ठाउँमा रहेर यो दीपावलीको सन्दर्भमा हामीलाई साथ दिनुहुन्छ होला। यहाँहरू सबैप्रति मेरो सम्मान छ। सबैलाई मैले एकमुष्ट होलसेलमा सम्मान व्यक्त गरेँ। बाल प्रतिभा मनिषा अनि निश्चलको मम्मी हुनुहुन्छ त्यहाँ, आन्टीलाई पनि नमस्ते, यहाँलाई स्वागत छ। बच्चाहरूले केही गर्छन् अपेक्षा गरौँ।
तिहारमा घर आएर दाजै भैलेनी गाउनु है। पोहोर नि यस्तै सुक्यो मखमली यसपालि आउनु है। बस्दैछिन् आमा, बस्दैछिन् आमा आँसुका ढिका भरभरी झारेर। पीडा आँसुका धारा भरभरी झारेर। पीडा आँसुका धारा भरभरी झारेर।
बिरानो ठाउँमा। परदेशी जीवन अप्ठ्यारो होला, मरुन्छु गाउँमा। परदेशी जीवन अप्ठ्यारो होला, मरुन्छु गाउँमा। दाइ मेरो कहाँ गयो मखमली फुलाइलायो। दाइ मेरो कहाँ गयो मखमली फुलाइलायो।
हे तिहारमा नि भेट हुन पाइन म, आइन बहिनी अहिले नि आइन म। तिहारमा नि भेट हुन पाइन म, आइन बहिनी अहिले नि आइन। तिहारमा नि भेट हुन पाइन म, आइन बहिनी अहिले नि आइन।
हे जसै आउँछु भन्थ्यौ नि पहिले त, किन आउन्न भन्छौ दाइ अहिले?
हे रुँदा रुँदै आँसुको ताल छ, तिमलाई के थाहा मेरो के हाल भा छ। रुँदा रुँदा आँसुको ताल छ, तिमलाई के थाहा मेरो के
हे ठिकठाक भरै कामतिर गाछौ र किन दाजु बिरामी भाछौ?
ए के भो के भो दुख्या छ चित्त, भनम भने पिर मान्ने हौ कि त। के भो के भो दुख्या छ चित्त, भनम भने पिर मान्ने हौ कि। के भो के भो दुख्या छ चित्त, छु मन जलाई जलाई नि, कोरोनाले छोडेन मलाई नि। बसेको छु मन जलाई जलाई नि, कोरोनाले छोडेन मलाई। बसेको छु मन जलाई जलाई नि, कोरोनाले छोडेन।
हे कसको तिम्रा नहुने गरेको लौन प्रभु के सुन्न परे।
हे झन्झन शरीर गल्दैछ दिनदिन, अस्पतालमा आएको भो 3 दिन। झन्झन शरीर गल्दैछ दिनदिन, अस्पतालमा आएको भो 3 दिन। झन्झन शरीर गल्दैछ दिनदिन, अस्पतालमा आएको भो 3 दिन। अस्पतालमा आएको।
हे भन्दा तिमीले कोरोना लाको छ, छागाबाट खसे झै भएको छ।
हे 3 दिन भयो औषधि खाएको, ज्वरो घट्दै घट्दैन के भएको। 3 दिन भयो औषधि खाएको, ज्वरो घट्दै घट्दैन के भएको। 3 दिन भयो औषधि खाएको, ज्वरो घट्दै घट्दैन के।
हे बिन्ती दाजु निडरको बन्नु न, डाक्टरले के भनेछ भन्नु न।
हे नेपालीले कहीँ सुख पाउँदैनन्, डाक्टर पनि आडैमा आउँदैन। नेपालीले केही सुख पाउँदैनन्, डाक्टर पनि आडैमा आउँदैन।
हे रोपी छै भो मुटुमा छुरा, क्यारी सुनामा आमालाई यो कुरा।
हे सोधिन भने दाइ ठिकै छ भन, रुन्छिन् आमा केही पनि नभन। सोधिन भने दाइ ठिकै छ भन, रुन्छिन् आमा केही पनि नभन। सोधिन भने दाइ ठिकै छ भन, रुन्छिन् आमा केही पनि
हे बाँचेकी छु म किन यसरी, तिमलाई तडपी हेरेर बेसरी। बाँचेकी छु म किन यसरी, तिमीलाई तडपी हेरेर
हे तडपी तडपी बाँच्या छु मै पनि, सुख छैन दुखीलाई कहीँ पनि।
हे पहिल्यै बुद्धि पुर्याउन जानेनौ, नेपाल आउन त भन्दा नि माने।
हेलाको भिसा खेर पो गइहाल्यो, आउँछु भन्दा लकडाउन भइहाल्यो। लाको भिसा खेर पो गइहाल्यो, आउँछु भन्दा लकडाउन भइहाल्यो। लाको भिसा खेर पो गइहाल्यो, आउँछु भन्दा लकडाउन।
हे तिमी पर्यौ रोगको फेला, बिर्खे साउले सताउँछ बेला। तिमी पर्यौ रोगको फेला, बिर्खे साउले सताउँछ बेला। तिमी पर्यौ रोगको फेला, बिर्खे साउले सताउँछ।
हे कति कुरा लुकाए छुपाए, क्यारम बहिनी केही छैन उपाय। कति कुरा लुकाए छुपाए, क्यारम बहिनी केही छैन उपाय। कति कुरा लुकाए छुपाए, क्यारम बहिनी केही छैन उपाय। क्यारम बहिनी केही छैन।
हे के गर्नु र मानिने चिन्ता, नातिनु ठिक हुन्छ एक दिन। के गर्नु र मानिने चिन्ता, नआत्तिनु ठिक हुन्छ एक दिन। के गर्नु र मानिने चिन्ता, नआत्तिनु ठिक हुन्छ एक दिन। नआत्तिनु ठिक हुन्छ एक दिन।
हे आमाको मन मायाले भरिदेऊ है, मेरो दुःख ओखरमा फोर्देऊ है। आमाको मन मायाले भरिदेऊ है, मेरो दुःख ओखरमा फोर्देऊ। मायाले भरिदेऊ है, मेरो दुःख ओखरमा फोर्देऊ।
हे खाली हातै बसेछु म धेरै, यो तिहार नि हुने भो धेरै। खाली हातै बसेछु म धेरै, यो तिहार नि हुने भो धेरै। खाली हातै बसेछु म धेरै, यो तिहार नि हुने भो धेरै। यो तिहार नि हुने भो धेरै।
हे यमराजलाई रोक है साराले, तप तप तेलका धाराले। हे महाराजलाई रोक है साराले, तप तप तेलका।
हे भए पूजा गरेर हुने तिम्रो टाउकै दुख्थेन यो जुनी। भए पूजा गरेर हुने तिम्रो टाउकै दुख्थेन यो जुनी। भए पूजा गरेर हुने तिम्रो टाउकै दुख्थेन यो जुनी। ए तिम्रो टाउकै दुख्थेन यो जुनी।
हे भन बहिनी कसलाई लाम दोष, अब केवल ईश्वरकै भरोसा। भन बहिनी कसलाई लाम दोष, अब केवल ईश्वरकै भरोसा। भन बहिनी कसलाई लाम दोष, अब
हे जतिसुकै दुखे नि मनको घाउ निको हुन्छ फर्केर छिटो। जतिसुकै दुखे नि मनको घाउ निको हुन्छ फर्केर छिटो। जतिसुकै दुखे नि मनको घाउ निको हुन्छ फर्केर।
हे निको होला जस्तो निला छैन, सास आउँछ कि लास आउँछ थाहा छैन। निको होला जस्तो निला छैन, सास आउँछ कि लास आउँछ।
हे मनबाटै हो हिम्मत आउने नि, निको भाछन् कोरोना लाउने। मनबाटै हो हिम्मत आउने नि, निको भाछन् कोरोना लाउने।
हे क्या हो क्या हो पर्या छ भरम, झन् झन् गाह्रो भएको छ के गर। क्या हो क्या हो भरम, झन् झन् गाह्रो भएको छ।
हे निको हुनु चाहिँदैन बरु धन, बुझाउ दाजु नआत्ती तिमीले। निको हुनु चाहिँदैन बरु धन, बुझाउ दाजु नआत्ती तिमीले। निको हुनु चाहिँदैन बरु धन, बुझाउ दाजु नआत्ती।
हे मन बुझाउने गरेछु कोसिस नि, हाम्रो खुसी दैवले खोसिस नि। हे मन बुझाउने गरेछु कोसिस नि, हाम्रो खुसी दैवले बुझाउने गरेछु कोसिस नि, हाम्रो खुसी दैवले।
हे जिती आउनु दाजुले पक्कै काल, मखमली फुल लगाम्ला अर्को
उनेको माला कसै लाउन पाउँदिन यो साला। बहिनी तिमीले उनेको माला कसै लाउन पाउँदिन यो साला। बहिनी तिमीले उनेको माला कसै लाउन पाउँदिन यो साला।
हे रित्तिएको मन हिम्मतले भर्नु है, तिहारको दिन भिडियो कल गर्नु। रित्तिएको मन हिम्मतले भर्नु है, तिहारको दिन भिडियो कल गर्नु।
हे मन रुँदैछ किन हो किन, फोन गर्न नि सक्छु कि सक्दिन। मन रुँदैछ किन हो किन, फोन गर्न नि सक्छु कि सक्दिन। रुँदैछ किन हो किन, फोन गर्न नि सक्छु कि सक्दिन। फोन गर्न नि सक्छु कि सक्दिन।
हे बजारसम्म के भो छ रम्ला, उठाउन त मैले फोन गरौँला। बजारसम्म उठाउन त मैले फोन गरौँला।
हे मनका कुरा अरू केही खोल्दिन, सके बोल्छु नसके बोल्दिन। मनका कुराहरू केही खोल्दिन, सके बोल्छु नसके बोल्दिन।
हे त्यति भाँसी लामो सास फेर्छु म, नबोले नि मुख मात्रै हेर्छु म। त्यति भाँसी लामो सास फेर्छु म, नबोले नि मुख मात्रै हेर्छु। त्यति भाँसी लामो सास फेर्छु म, नबोले नि मुख मात्रै हेर्छु।
हे तिहारको दिन बहिनीको मुख देख्न पाए हुने थियो मन ढोक। तिहारको दिन बहिनीको मुख देख्न पाए हुने थियो मन ढोक। तिहारको दिन बहिनीको मुख देख्न पाए हुने थियो मन ढोक। देख्न पाए हुने थियो मन ढोक।
हे कि चलिन दैवको अनुसारमा, माया बागी रहेछु दाइ संसारमा। कि चलिन दैवको अनुसारमा, माया बागी रहेछु
हे छौनी बहिनी आमाको काखामा आँसु आउन नदिए आँखामा। छौनी बहिनी आमाको काखामा आँसु आउन नदिए आँखामा। छौनी बहिनी आमाको काखामा आँसु आउन नदिए आँखामा। आँसु आउन नदिए आँखा।
हे आमा बुढी दाइ उता थलामा, खड्किन्छ गलामा, आमा बुढी ल्यायो।
हे सघाइदेऊ है घरको कामलाई, कहिल्यै रुन नपारे आमालाई। सघाइदेऊ है घरको कामलाई, कहिल्यै रुन नपारे आमालाई। सघाइदेऊ है घरको कामलाई, कहिल्यै रुन नपारे।
हे पिर्ना गर्नु आमालाई साथी छ, घरको काम त सबै मै माथि।
हे यो परदेशमा पीडा छ दुःख छ, तिमी छौ र घरको ढोका छ। परदेशमा पीडा छ दुःख छ, तिमी छौ र घरको ढोका। परदेशमा पीडा छ दुःख छ, तिमी छौ र घरको ढोका।
हे बहिनी सम्झे कहिले फोन जोडे है, तातो पानी खान नछोडे है। बहिनी सम्झे कहिले फोन जोडे है, तातो पानी खान नछोडे। बहिनी सम्झे सधैँ फोन जोडे है, तातो पानी खान नछोडे, तातो पानी खान नछोडे।
हे भगवानकै शरणमा पर्नेछु, सकेसम्म आफ्नो ख्याल गर्नेछु। भगवानकै शरणमा पर्नेछु, सकेसम्म आफ्नो ख्याल गर्ने। भगवानकै शरणमा पर्नेछु, सकेसम्म आफ्नो ख्याल गर्ने। सकेसम्म।
हे दाजु बहिनी भेट हुन पाए त भाले काट्छु तिमी घर आए। दाजु बहिनी भेट हुन पाए त भाले काट्छु तिमी घर आए। दाजु बहिनी भेट हुन पाए त भाले काट्छु तिमी घर आए। भाले काट्छु तिमी घर आए।
हे बाँचे भने छिटै घर आम्ला, भाले खाम्ला सँगसँगै रमाम्ला। बाँचे भने छिटै घर आम्ला, भाले खाम्ला सँगसँगै।
फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दीपावली 2077 को हार्दिक मङ्गलमय शुभकामना सबैमा। तपाईँले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र प्रगति भइरहोस्। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। जसरी यो फुलको थुङ्गा गुथेर माला बन्छ, त्यसै गरी नेपाली मन मन मिलेर हामी सर्वोच्च शिखर सगरमाथाको देशको नागरिक हुँदै गर्दा छाती चौडा बनाउँछौँ र भन्छौँ, गर्व गर्छौँ नेपाली हुनमा। म कुराकानी गर्छु, यो रमाइलो माहौल छ, गीत सङ्गीत पनि हामीलाई सुन्नु छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
आफैमा कलाकार पनि हुनुहुन्छ, आज एउटा संस्कृति बचाउ पनि हामीले यो कार्यक्रम प्रस्तुत गऱ्यौँ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई, एकदम मनपर्छ, रमाइलो पनि लाग्छ, खुसी छु।
खुसी हुनुहुन्छ? हजुर आफैलाई पनि गाउन आउँछ?
त्यस्तो गाउनु त होइन, अलिअलि हल्का फुल्का।
हल्का हल्का कुनै तिहारको गीत सम्झौँ त?
तिहारको अहिले नगाउँ अहिले।
ल, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आरामै।
हजुरको आँगनीमा यति धेरै जम्मा भएर यो कार्यक्रम उत्पादन गर्दै गर्दा कस्तो लाग्यो?
धेरै रमाइलो लागिरहेछ। आफ्नो परम्परा होइन रीतिरिवाजलाई अब ध्यानमा दिएर कम्तीमा सबै दाजुभाइहरू यो राति यहाँ जम्मा हुनु धेरै राम्रो छ।
ओके, तपाईँहरूले त होमस्टे नै सञ्चालन गर्नुभएको छ होइन?
हजुर।
कस्तो भएको छ होमस्टे?
होमस्टे त अहिले बन्द भइरहेको अवस्था छ, किनकि अब सबै ठाउँ अब बन्द छ। पर्यटन
त्यो सहज परिस्थिति भएको अवस्थामा चाहिँ यहाँको होमस्टेहरू राम्रो छ।
सहज अवस्था भयो भने राम्रो हुन्छ, तर अहिले छैन।
हुन्छ, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा जुन हाम्रो फेवा चौतारी क्लबबाट आउनुहुने सम्पूर्ण कलाकार सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले अवश्य नै धेरै राम्रो प्रगति हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
हस्, thank you. Sir हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
कस्तो लाग्यो यहाँ बसेर हेर्दै गर्दा, यो कार्यक्रम उत्पादन हामीले गर्दै गर्दा?
अत्यन्तै एउटा रोमाञ्चक ढङ्गबाट यो कार्यक्रममा हजुरहरूले यहाँ हाम्रो भनौँ न वडा नम्बर 23 को यो दामबहादुर विश्वकर्माको घरमा जुन चाहिँ देउसी भैलोको कार्यक्रम जस्तो राख्नुभयो, यसको लागि हामी धेरै खुसी नै छौँ। र यहाँ यो कार्यक्रम हेरिरहँदा एउटा के भने सबै पहिल्यैदेखि त परम्परागत रूपमै सबैले देउसी भैलो खेल्ने, आफ्नो आफ्नो समूह बनाउने, कसैको आमा समूह, कसैको बाल क्लब, कसैको चाहिँ के अरे बाबा समूह, युवा क्लबले हामीले यहाँ पटक पटक भैलो खेलेर अलिअलि दुई चार पैसा जम्मा गरेर विकास निर्माणमा पनि लगाउने काम हुन्थ्यो। तर अहिले यति बेला यो अवस्थाले गर्दाखेरि अलि असहज परिस्थिति भएको छ र यसलाई हजुरहरूले एक झल्को हामीलाई चाहिँ एउटा सधैँको चाहिँ झल्को मेटाइदिनु भएको छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
सर अलिकति अगाडि आइदिनुहोस् न। आराम हुनुहुन्छ?
हजुर आराम।
कस्तो लाग्यो हजुरलाई चाहिँ?
यहाँ हजुरहरू यस ठाउँमा आएर अनि यो गाउँको उत्तरोत्तर प्रगति देखाइदिनु भएकोमा एकदमै हर्ष उल्लासको साथ म खुसी लागेको छ। र यो फेवा टेलिभिजनले यस्तै गाउँ टोल छिमेकमा आएर सबैलाई सहज बनाएर अनि यो क्षेत्र क्षेत्रको उत्तरोत्तर प्रगति गरिदिनु होला भन्ने आशा छ।
हस्, अब फेरि गीत सङ्गीततर्फै लागौँ है त।
हजुर हुन्छ, thank you.
Thank you.
हजुर।
लौ त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन समीरलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिम अनि देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई। जाँदा जाँदै दीपावली 2077 को हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हजुरबा हजुरआमा बुवा आमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, समयमा होमवर्क गर्नुहोला, असल मान्छे बन्नुपर्छ है। यति बोल्छु र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, कलाकर्मी स्रष्टा सृजनशील मन र आज यो कार्यक्रममा हामीले प्रस्तुत गरेका गीतका ओरिजिनल सम्पूर्ण स्रष्टाप्रति सम्मान व्यक्त गर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।